मन्त्रालयको प्रस्तावमा यो कर प्रणाली सुधारका लागि पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकत्वमा एउटा समिति गठन गर्ने भन्ने भएको छ र यसले हाम्रो समग्र कर प्रणालीमा देखिएका समस्याहरूको सुधारका निम्ति प्रतिवेदन पेश गर्नेछ। र यो नजिकैको चाडपर्वलाई ध्यान दिएर अहिले हामीले कृषि मन्त्रालयकै प्रस्तावमा यो साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 50% भन्सार महसुल छुट गरी 10-10 हजार मेट्रिक टन चिनी आयात गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा सिँचाइ नीति 2080 स्वीकृत पनि गरिएको छ, यो समितिबाट आएको थियो। र यो संविधान दिवसको अवसरमा यो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रदान गरिँदै आएको जुन विभूषण छ, यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ। र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ क्याबिनेटले आज। र अर्को नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गर्ने पनि निर्णय गरेको छ, यो गृह मन्त्रालयकै प्रस्तावमा हो, यो विभूषणको कुरा पनि र यो नागरिकता नियमावलीको कुरा पनि। त्यसै गरेर यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र अर्को हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू भोलि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ, भ्रमण स्वीकृतिको कुरा हामीले अघिल्लै क्याबिनेटमा गरिसकेका थियौँ। र अमेरिकाबाट यो युएनको कार्यक्रम सकेर अब निकै छोटो समय भएको हुनाले अमेरिकाबाटै चीन जानुपर्ने स्थितिमा चीन भ्रमणको पनि स्वीकृत गरिएको छ आजको क्याबिनेटले। र त्यसै गरेर यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट पीडित भएका जनताको एउटा समस्याको थायी समाधानका लागि एउटा अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ। यसले गर्दाखेरिमा यो पटक पटक आयोगहरू बन्ने, समस्या समाधानको कोसिस हुने, तर फेरि पीडितहरूले समस्याको समाधान नहुने जे स्थिति, त्यो स्थितिको अन्त्य हुनेछ भन्ने हामीलाई लागेको छ। भ्रमण टोलीको विषय कुरा गर्नुभयो। भ्रमण टोलीमा हाम्रो अब अमेरिकाको निम्ति परराष्ट्र मन्त्री जानुभएको छ, अब अरू मन्त्रीहरूको विषय छैन, धेरै धेरै नै छोटो भ्रमण टोली छ अमेरिकाको निम्ति प्रस्थान गर्ने। त्यसै गरेर चीनको लागि पनि हाम्रो खानेपानी मन्त्री र भौतिक पूर्वाधार मन्त्री जानुहुन्छ र प्रधानमन्त्री भइहाल्नुभयो। त्यसपछि अब परराष्ट्र मन्त्री उतैबाट साथै प्रधानमन्त्रीसँगै हुने भएको हुनाले हाम्रो यो भ्रमण टोली अब सरकारी भ्रमण टोली यति नै हो। को लागि अब केही छन् मेमोरेन्डमहरू, केही छन् हाम्रो ऊर्जाको निम्ति, त्यसपछि हाम्रा भौतिक पूर्वाधारका निम्ति, शिक्षा, कृषि, स्वास्थ्य लगायतका विषयहरूमा पनि केही महत्त्वपूर्ण एजेन्डाहरू छन्। द्विपक्षीय छलफल भइरहेको छ र द्विपक्षीय छलफल भएर यो विषय टुङ्गिनेछ र टुङ्गिसके पछाडि हामीले अपेक्षा गरेका छौँ चीन भ्रमणबाट नेपालले एउटा महत्त्वपूर्ण लाभ हासिल गर्नेछ भन्ने।